ल बिहानको 9 बज्न लाग्यो है, हुस्सु नै हुस्सु लागेको छ हाम्रो चितवनमा। हामी छौँ अहिले चितवन सफारी रिसोर्टमा है। सो कसैलाई मिड रेन्ज अलिकति बजेट खालको ठाउँमा बस्नु मन छ भनेदेखि चाहिँ रिकमेन्ड गर्छु म होइन। सो फोन नम्बरहरू चाहिँ यहीँबाट स्क्रिनसट लियौँ होइन। अब हाम्रो कोल्ड स्टार्ट हुँदैछ, अब हामी 5 मिनट जतिमा जान्छौँ। सो आज हामी मुगलिनको बाटो होइन कि हेटौडाबाट कुलेखानी हुँदै जान्छौँ, तर साथी चाहिँ हेटौडाबाट छुट्टिन्छ, म चाहिँ हेटौडाबाट सोलो जान्छु। ल ठिक छ, ल अब हामी निस्किन्छौँ। भिडियो चाहिँ खासै बनाउँदैन होला है, हुस्सु लागेको छ, सबै पानी छिर्छ फेरि क्यामेराभित्र। सो यो प्रपर्टी पनि राम्रो छ है, अलिअलि भिडियोहरू खिचेको छु, त्यो पनि राखिदिन्छु म। सो हामी चितवनबाट निस्किसक्यौँ होइन, अनि अलिअलि घाम लाग्न थाल्यो। सो क्यामेरा पनि जोडिदिएँ मैले है। अनि अब हामी हेटौडातिर जान्छौँ। हेटौडातिरबाट चाहिँ अब म एक्लै नै हुन्छु होला है। सो बिस्तारै जान्छु त्यहाँबाट पनि। अनि हेटौडाबाट जाने बाटो चाहिँ अहिलेको लागि चाहिँ मैले कुलेखानीवाला बाटो चुज गरेको छु होइन। अनि त्यो बाटो चाहिँ मेरो लागि अलिकति नयाँ हुन्छ है कुलेखानीसम्म चाहिँ, किनभने म त्यो बाटोबाट चाहिँ अहिलेसम्म पनि गएको छैन। सो जहिले पनि म चाहिँ हेटौडामा हुँदाखेरि चाहिँ त्यो मकवानपुर गढीको बाटोबाट जान्थेँ होइन, तर योपालि चाहिँ कुलेखानीबाट जाँदैछु। नेपालको रोडमा चाहिँ होइन, यो तराईको रोडहरूमा चाहिँ अहिले यो इन्डियन कारहरूको चाहिँ बिकबिकी चलिरहेको छ है। अलिकति पेलेर चलाउने होइन, अलिकति रुलभन्दा बाहिरबाट चलाउने, ओभरटेकहरू त्यस्तै खालको गर्ने होइन, त्यस्तो गरिरहेछ। अलिक गाह्रै छ है। अब हिजो राति चलाउनु पनि कस्तो गाह्रो भयो क्या। अनि लो बिम भन्ने नै थाहा छैन जस्तो क्या यिनीहरूलाई, हाई बिम गरेर आउने है, फेरि तिनीहरूको लाइट यस्तो कडा है, आँखा नदेख्ने क्या। नेपाल छिर्नलाई जो सजिलो बनाइदिएको छ इन्डियनहरूलाई है। सो त्यही भएर होला है, धेरै नै छ क्या गाडीहरू चलाउँदाखेरि होइन, एउटा रेस्पेक्टफुल म्यानर भन्ने नै छैन क्या इन्डियन टुरिस्टहरूको। ओके, तराई रोड है त, तराई रोड, ल तराई रोड टुकटुकको आतङ्क होइन। अब यो टुकटुक कहाँ जाने, कहाँ जाने हो क्या, मलाई अचम्म लाग्छ यार होइन। त्यो अब राइट जान्छ कि हामीलाई राइटतिर जा भनेको हो कि, सो थाहा पाउन गाह्रो छ है। अनि मलाई तराईको सबसे मनपर्ने कुरा चाहिँ यो हो क्या, रुखको मुनिबाट सर्र पास हुने क्या है, टनेलै छिरेको जस्तो होइन, पुरा फिलिङ राम्रो आउँछ। वाह, तोरीको फुलहरू है, आमामामा कडा क्या, रुखको ब्रान्चेसहरू रोड रोडसम्म आइरहेछ है। राइडको रमाइलो। रोडहरू चाहिँ सिधा पिच्ड भए पनि है, तर यस्तो खाल्डाखुल्डी धेरै छ है। सो म चारवटा खाल्डो छ होइन, एउटा खाल्डो टक्क क्याच गऱ्यो, त्यही खाल्डोमा चलाइरहनु पर्छ है। म त फेरि समातेँ कि भन्दा यार, हिजो भर्खर चिट काटेको छ है, धन्न स्लो छौँ हामी है। सो यहाँ चाहिँ गाडी मात्र उ गरिरहेछ। अनि हाम्रो हाइवेको स्पिड लिमिट चाहिँ अझै पनि 40 नै छ है यहाँको चाहिँ। सो I don't know के खालको हाइवे हो है। सो हामीले 30 किलोमिटर जति चलाइसकेको छौँ होइन। अब 40 kilometers to Hetauda, Janakpur 201, Biratnagar 368 and Kakarbhitta 435 kilometers है त। रोड चाहिँ होइन अब जति हामी हेटौडातिर गइरहेछौँ होइन, त्यति नै राम्रो राम्रो हुँदै गइरहेछ है। ए अब ठुलो ठुलो चौडा चौडा पनि हुँदै गइरहेछ। अघि भर्खर अब कति 2 लेनको रोड त भन्नु पर्ला नि त्यसलाई होइन, 2 लेनको रोडलाई अहिले 4 लेन भइसक्यो। सो डिस्टर्ब गर्ने मान्छेहरू पनि छैन है। अब अघि त्यो एउटा इन्डियन गाडीले कस्तो हुन्छ नि, अलिक डिसरेस्पेक्टफुल म्यानरमा चाहिँ अलिकति पेलिरहेको थियो। अहिले चाहिँ जे होस् ठिकै छ। फेरि 2 लेनको रोड भइसक्यो है।
अलिकति गाह्रो छ। बाटो चाहिँ अलिकति त्यस्तै छ है, उफारिरहेको छ मजाले। इन्जोय the view है, मजाको रोड आएको छ है, साइड साइडमा केराघारी, बिचमा म रोड राम्रो खालको, त्यो पनि जङ्गल पनि है। लेफ्ट साइडमा हेऱ्यो भने त बाघै आउला जस्तो क्या। अगाडिको होइन हुस्सु लागेको भ्यू कस्तो छ है, मलाई चाहिँ दामी लागिरहेछ है, मेरो आँखाले चाहिँ दामी देखिरहेछ। अलिकति खतरा एडिटिङ स्किल भइरहेको है, यस्तो भ्यूहरू कस्तो दामी दामी देखाउन मिल्थ्यो है। ओके, फेरि ल्यान्डस्केप चेन्ज भएको छ होइन। जस अर्को अर्कै खालको भ्यू देखियो भनेदेखि मैले क्यामेराहरू चाहिँ अन गरिरहेको छु होइन। सो यहाँ के को खेती गरिरहेको हो I don't know, कसैलाई थाहा छ भने कमेन्ट गरौँ होइन। लेफ्ट साइडमा चाहिँ मजाको होइन त्यो अलिकति पुरानो टाइपको काठको घरहरू पनि देखिरहेको छु मैले होइन, पछाडि थियो अगाडि छैन है। सो मलाई चाहिँ त्यस्तो खालको घरहरू चाहिँ मनपर्छ है। अब तराई के अरे तराईतिर आएको बेला चाहिँ त्यो काठकोवाला घरहरू हुन्छ नि, त्यस्तो चाहिँ दामी लाग्छ मलाई है। अनि पाहाडतिर घुमिरहेको छ भनेदेखि चाहिँ माटोको घरहरू हुन्छ नि, त्यस्तो चाहिँ मलाई दामी लाग्छ। हामी मनोहरी आइपुग्यो। सो अब यहाँबाट चाहिँ हामी 30 किलोमिटर जति छ होइन। So respect the fact that this road belongs to all है। अलिकति आफूले हेरेर पनि हुन्छ क्या, अब कसै कसैले चाहिँ पुरा एटिट्युड दिएर होइन गइरहेको हुन्छ नि त, त्यस्तो बेला चाहिँ मलाई पनि रिस उठ्छ है। बट कहिलेकाहीँ चाहिँ अब यस्तो खालको हुन्छ नि असहाय जस्तो देख्यो भनेदेखि चाहिँ आफूलाई पनि रेस्पेक्ट गर्नु मन लाग्छ है। सो फेरि पनि है एकैछिन मैले क्यामेरा अन गरिहालेँ होइन, किन भन्दाखेरि यो जुन अगाडिको गाडी छ नि त्यसले चाहिँ मलाई कन्टेन्ट दिन्छ जस्तो लागिरहेछ है मलाई। पुरा कस्तो नराम्रो तरिकाले चलाइरहेछ क्या, थाहा नै हुँदैन यार कर्नरमा मान्छे आइरहेछ के भइरहेछ है। आमा कस्तो क्लोज कल यार। राइट, सो हामी चाहिँ हेटौडा प्रवेश गरिसक्यौँ होइन अफिसियल्ली। अब यहाँ खानासाना खान्छौँ अनि म चाहिँ घरतिर जान्छु, साथी चाहिँ यतै बस्छ अरे। So 3 days 2 nights well spent है, जस मान्छे पनि रिफ्रेस भयो है। सो कन्डिसन अफ हेटौडा है, सबै भत्काइरहेछ है, अगाडि अगाडिको भत्काएर छोडिरहेछ। त्यही पनि बजारहरू चाहिँ कन्टिन्यू गरिरहेछ है।